जस्तै अब यति बेला मूलत चाहिँ यहाँको पार्टी अध्यक्ष विगतमा निर्वाचन जित्दै आउनुभएको झापा 5 सर्वाधिक चर्चामा छ। यद्यपि 165वटै निर्वाचनमध्ये 164मा पनि त्यत्तिकै महत्त्व छ, सबैको एउटै हो। तर यो बढी चर्चा परिचर्चा हुनुको कारण चाहिँ ओलीकै कारण मात्रै हो या त बालेनको मात्रै हो, अर्थात् यो बढी चाहिँ प्रचारमा ल्याइएको हो, के लाग्छ सर?
नेपालको राष्ट्रिय राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा अथवा लोकतन्त्रलाई व्यवस्थित बनाएर अगाडि लाने सन्दर्भमा निर्वाचनको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। नेपालको संविधान 2072ले निर्वाचन प्रणालीको बारेमा स्पष्ट व्यवस्था गरेको छ र त्यही व्यवस्था अनुसार राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन ऐन पनि बनेको छ। र यो आवधिक निर्वाचन, मध्यावधि निर्वाचनका विभिन्न आयामहरू पटक पटक यो मुलुकले भोग्दै आएको छ। र यति बेला आकस्मिक रूपमा जेनजीको मुभमेन्टपछि फेरि संसद विघटन, प्रतिनिधि सभा विघटनपछिको नयाँ सरकार गठन र नयाँ सरकारले प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेको सन्दर्भमा यही फागुन 21 गते आम निर्वाचन हुन गइरहेको सन्दर्भमा सबै राजनीतिक पार्टीहरूले लोकतन्त्रको सौन्दर्यलाई थप व्यवस्थित बनाउनको निम्ति निर्वाचनको प्रक्रियामा आफूलाई निर्वाचन आयोगमा दर्ता गराएर प्रक्रियामा भाग लिने आँट साहसका साथ अगाडि बढेको सन्दर्भमा अहिले मूलधारका राजनीतिक पार्टीहरू, नयाँ पार्टीहरू निर्वाचनको प्रक्रियाको पूर्व सन्ध्यामा अथवा नोमिनेसनको पूर्व सन्ध्याको प्रक्रियामा हुनुहुन्छ छन्। यो प्रक्रियामा मूलधारका राजनीतिक पार्टीहरू विशेष गरेर यो देशको राष्ट्रिय शक्तिको रूपमा स्थापित भएको party Nekapa UML, Nepali Congress, Nepali Communist Party, Madheswadi, Rastriya Swatantra Party लगायतका थुप्रै राजनीतिक पार्टीहरूले अहिलेको यस निर्वाचनमा भाग लिँदै हुनुहुन्छ।
हजुर।
र भोलि 6 गते, माघ 6 गते नोमिनेसनको दिन पनि हो। त्यस कारणले सबै राजनीतिक पार्टीका नेताहरू, टिकट पाएका नेताहरू पत्र लिएर, पार्टीको आधिकारिक पत्र लिएर आफ्नो जिल्ला फर्किसक्नु भएको छ र फर्किने प्रक्रियामा बाटोमा हुनुहुन्छ, कोही पुगिसक्नु भएको छ। यो सिलसिलामा स्वाभाविक रूपमा राष्ट्रिय बहस हुने कुरालाई अन्यथा मान्नु मिल्दैन। र त्यसमा पनि नेकपा एमाले यो देशको राष्ट्रिय शक्ति भएको नाताले नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली झापाबाट चुनाव लड्दै गर्दा अथवा एमालेका अन्य शीर्ष नेताहरू विभिन्न जिल्लाबाट नोमिनेसन गर्ने पूर्व तयारी गर्दै गर्दा राष्ट्रिय मिडियामा बहसहरू हुने कुरा, विभिन्न आयामबाट विभिन्न कोणबाट बहस छलफल हुने कुरा स्वाभाविक कुरा हो। यसले निर्वाचनको माहौल बढाउने कुरा हुन्छ, निर्वाचन तताउने कुरा हुन्छ र आम मान्छेलाई आकर्षित गराएर निराशाबाट आशावादी बनाउने कुरामा एउटा निर्वाचन एउटा ताजा जनादेश प्राप्त गरेर एउटा चाहिँ शक्ति आर्जन गर्ने सन्दर्भमा कुन पार्टी आउला अगाडि, कुन पार्टी पछाडि पर्ला भन्ने खालको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने प्रक्रिया हो यो। यो प्रक्रियामा राष्ट्रिय शक्ति भएको नाताले एमालेको सङ्गठन सशक्त र प्रभावशाली भएको नाताले एमालेका नेताहरूको नोमिनेसनको बहस हुने कुरा, चर्चा हुने कुरा, परिचर्चा हुने कुरालाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ भन्ने लाग्छ।
हजुर, जस्तै अब झापा 5कै कुरा गरौँ, त्यहाँ चाहिँ अब यहाँकै पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ र उहाँसँग चाहिँ रासोपाले बालेन्द्र शाहलाई अघि सारेको छ, जो सामाजिक सञ्जालमा अत्याधिक लोकप्रिय पात्रका रूपमा चिनिने बालेन्द्र शाह अब ओलीसँगको भिडन्तमा आमाने सामान्य हुने देखिन्छ। भोलिको नतिजा कसको हातमा पर्छ या पर्दैन त्यो त्यति बेला नै थाहा होला, तर ओलीसँग प्रतिस्पर्धा गर्ने बालेनको जुन ढङ्गको चाहिँ यो चर्चा र परिचर्चा भएको छ, यहाँले अघि त भन्नुभयो यो निर्वाचनको माहौलमा यो हुनु स्वाभाविक हो, तर यो स्वाभाविक भन्दा पनि अलिक बढी धेरै चर्चामा गएको हो कि भन्ने पनि देखिन्छ र यसले चाहिँ पुराना दलहरूप्रतिको असन्तुष्टिकै कारण नै यो ढङ्गको अभिव्यक्त भइराखेको हो कि यो सामाजिक सञ्जालको चाहिँ एउटा उपयोग गर्दाखेरि यो अलिक बढी चाहिँ चर्को रूपमा आएको के चाहिँ लाग्छ यहाँको विश्लेषणमा?
यो सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको प्रक्रियामा राजनीतिक परिवर्तन एउटा प्रकृतिको सार्वभौम प्रवाह, राजनीतिको सार्वभौम प्रवाह हो। यस सन्दर्भमा विगतमा न्याय र रूपान्तरको निम्ति पटक पटकका सङ्घर्षहरू, बलिदानहरू, उत्सर्गहरूबाट आर्जित भएको जुन लोकतन्त्र हो, सम्पत्ति हो, यो सम्पत्तिलाई आम जनताको जीवन व्यवहारसँग जोडेर लाने प्रक्रियामा अथवा व्यवहारबाट सत्यको खोज गर्ने प्रक्रियामा परिवर्तनका हिमायती राष्ट्रिय शक्ति राजनीतिक दलहरू कतिपय मामलामा चुक्न पुगेको यथार्थ हो। हामीले त्यसको आत्मसमीक्षा पनि गरेका छौँ, राजनीतिक समीक्षा पनि गरेका छौँ।
हजुर
त्यस कारणले गर्दाखेरि पछिल्लो समय सूचना प्रविधि अथवा विज्ञान प्रविधिले उत्पादक शक्तिको स्वरूप ग्रहण गरिसकेपछि त्यसले राजनीतिक रूपमा विभिन्न खालका चाहिँ आधार र आदिहरू निर्माण गर्दै गइरहेको छ, त्यसको प्रभाव पनि होला। र अहिले डिजिटल युगमा प्रवेश गरेको सन्दर्भमा अब पुराना पार्टीहरूले सामाजिक न्याय रूपान्तरणको निम्ति, पूर्वाधार विकासको निम्ति, राष्ट्रिय एकताको निम्ति काम गर्दै गर्दा गरिरहँदा पनि कतिपय अलि नयाँ चेतना, नवचेतनाले अझै तीव्र गतिमा शीघ्र विजयको अपेक्षासहित अब नयाँ शक्तिलाई पूर्वमा आएका राजनीतिक पार्टीहरूलाई अलि बढी आशा अथवा चाहिँ विश्वास गरेको हो कि भन्ने कुरालाई पनि नजरअन्दाज गर्न मिल्दैन। त्यस सन्दर्भमा अहिलेको नवचेतनाले अब विशेष गरी जेएनजी मुभमेन्टपछि केही नयाँ युवाहरू नयाँ चाहिँ शक्तिको रूपमा उदय भइरहेको सन्दर्भमा स्वाभाविक रूपमा पुराना दलहरूभन्दा नयाँले केही गर्छन् कि भन्ने आम अपेक्षा हुने कुरा अथवा युवा पङ्क्तिमा त्यो विश्वास जाग्ने कुरालाई पनि हामीले अन्यथा लिनु मिल्दैन। यो लोकतन्त्रकै अथवा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने प्रक्रियाकै एउटा कडीकै रूपमा हामीले बुझ्नुपर्छ। यस सन्दर्भमा अलिक बढी बालेनको चर्चा हुने कुरा, रवि लामिछानेहरूको चर्चा हुने कुरा स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ राजनीतिक पार्टी हो र यो राजनीतिक पार्टी एउटा लोकतन्त्रको अंश पनि हो। यो लोकतन्त्र त नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, अहिले नेकपा लगायतका पार्टीहरूले ठुलो सङ्घर्ष र त्याग र बलिदानको कोटा चुक्ता गरेर प्राप्त गरेको उपलब्धि हो नि त। यो उपलब्धिमा फेरि अन्य राजनीतिक पार्टीहरू जन्मिने कुरा र प्रतिस्पर्धा गर्ने कुरा अथवा चाहिँ नेतृत्व पुराना शक्तिहरूसँग आँखा जुदाएर बहस गर्ने कुरा, प्रतिस्पर्धा गर्नको निम्ति फिल्डमा आउने कुरालाई हामीले एकदम यो एउटा लोकतन्त्रको राजनीतिको सौन्दर्यकै रूपमा हामीले बुझेका छौँ। यसलाई हामीले त्यस्तो अन्यथा रूपमा बुझ्दैनौँ। तथापि बालेनजी झापा जाने वा नजाने भन्ने कुरा अब एउटा आम निर्वाचनमा कुनै पनि व्यक्ति जुनसुकै क्षेत्रमा उठ्न पाउने प्रावधान भएको नाताले उहाँ झापाबाट उठ्न सक्नुहुन्छ, उहाँलाई welcome पनि छ। झापामा प्रतिस्पर्धा गर्न केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा आएर नोमिनेट गर्नुभयो भने प्रतिस्पर्धा हुन्छ। केपी शर्मा ओली अथवा नेकपा एमाले प्रतिस्पर्धाबाट डराउँदैन, तर के हो भने राष्ट्रिय एजेन्डा लिएर अगाडि आउनुपर्छ। हामी नेकपा एमाले राष्ट्रिय एजेन्डाका साथ जनताका बिचमा गइरहेका छौँ, जनताका मुद्दा बोकिरहेका छौँ। पूर्वाधारको सवालमा भन्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई अथवा राजकीय शक्ति सन्तुलनलाई व्यवस्थित बनाएर लाने सन्दर्भमा पुराना नयाँ सबै शक्तिहरूलाई मिलाएर लाने सन्दर्भमा यो मुलुक सबैको हो भन्ने भाव पैदा गराउनु निम्ति नेकपा एमाले राष्ट्रिय एकताको भावधारालाई आत्मसात गरेको सन्दर्भमा कोही शक्तिहरूसँग नेकपा एमाले अंशगत रूपमा, क्षेत्रगत रूपमा सहकार्य पनि गर्न सक्छ, एकबद्धता पनि जनाउन सक्छ। त्यस प्रक्रियामा त्यहाँ झापामा केही त्यो खालको चाहिँ सहकार्यको मोडालिटी नेकपा एमाले अगाडि सार्न पनि सक्छ र अथवा नसार्न पनि सक्छ। जे होस्, त्यहाँ जुनसुकै शक्ति एमालेको उम्मेद्वार केपी शर्मा ओली अध्यक्षसँग प्रतिस्पर्धा गर्न आउने कुरालाई हामीले त गौरवको रूपमा लिन्छौँ। अध्यक्षसँग प्रतिस्पर्धा गर्ने उनीहरूको लागि अवसर हो, सिक्ने अवसर हो। त्यस कारणले बालेन आउन् वा रवि आउन् वा अन्य जोसुकै आउन्, त्यसमा चाहिँ हामीले एउटा चाहिँ नीचहीन हिसाबले सोचेका छैनौँ। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने प्रक्रियामा जनताको बोधले जनवादले नै ढोका उगारेको हुनाले त्यो जबजको मार्गभित्र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नको निम्ति जोसुकै आए पनि स्वस्थ र मित्रवत प्रतिस्पर्धा गर्न नेकपा एमाले तयार छ।
हजुर, जस्तै अब यहाँको पार्टीभित्रको जुन टिकटको विषयमा चाहिँ जुन खालका चाहिँ विवादहरू छन्, असन्तुष्टिहरू छन्, योगेश भट्टराई लगायतका अलिकति हेभीवेट नेताहरूले नै टिकट नपाएपछि ओलीले एकलौटी गरेको भनेर पनि आरोप लागिरहेको छ र यस्तो बेलामा एमालेका लागि र यहाँका पार्टी अध्यक्षका लागि अझ बढी चाहिँ चुनौती छ भनेर भन्ने गरिन्छ। यो कति धेरै वस्तुवादी छ, यहाँले कसरी बुझ्नु भएको छ यसलाई?
अब पार्टी भनेको विपरीतहरूको बिचको एकता हो। स्वाभाविक रूपमा पार्टी एकको विभाजन हुन्छ, एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खला पार गर्दै अगाडि बढ्नुपर्छ।
हजुर
यो राजनीतिशास्त्रको नियम हो। त्यस कारणले गर्दाखेरि योगेश भट्टराई भन्नुहोस् वा अन्य कुनै रामप्रसाद, श्यामप्रसाद अथवा चाहिँ अन्य कमरेडहरू कतिपयले टिकटको अपेक्षा राख्दा पनि पाउनुभयो होला अथवा पाउनु भएन होला भन्ने कुरा त्यो त्यति ठुलो प्रधान विषय होइन।
हजुर
प्रधान विषय नेकपा एमाले बोकेका मुद्दाहरू जनताका मजरीमा लाने कुरा र नेकपा एमालेका नीति योजना कार्यक्रमहरू घोषणापत्रहरू जनताका बीचमा लगेर नेकपा एमाले समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभार पुरा निम्ति जनतालाई सपना देखाउने कुरा, जनतालाई कार्ययोजना देखाउने कुरा, जनतालाई एउटा प्रतिबद्धता जाहेर गर्ने कुरा, जनताका बीचमा सङ्कल्प र प्रण गर्ने कुरा नै मुख्य कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो मुख्य नीति नै हुन्छ।
हजुर
त्यस कारणले नेतृत्व प्राविधिक कुरा हो। त्यसमा कसले टिकट पायो अथवा पाएन भन्ने कुरा त्यो नेकपा एमाले अथवा राजनीतिक जीवनमा यो प्रधान विषय होइन हो।
हजुर
साथीहरूले योग्यता पुगेका योगेश लगायतका साथीहरूले टिकट पाउनु भएको भए अझै राम्रो हुन्थ्यो होला। तर कतिपय सन्दर्भ सबैलाई मिलाएर जाने सन्दर्भमा 165 निर्वाचन क्षेत्रमा विभिन्न वर्ग, क्षेत्र, लिङ्ग, जात जाति, समुदाय, नयाँ पुराना सबैका भावनाहरू समेटेर लाने कुरामा अथवा अवसरलाई समानुपातिक वितरणको प्रक्रियाबाट सम्बोधन गर्ने प्रक्रियामा कतिपय सन्दर्भमा कमी कमजोरी हुन गएको हुनसक्छ। त्यो जानाजान भन्दा पनि त्यो मिलाउने प्रक्रिया त्यस्तो हुन सक्ला, तर त्यसलाई चाहिँ हामीले प्रधान विषय मानेका छौँ।
हजुर
अहिले योगेशजीले पनि एउटा वक्तव्य निकाल्नु भएको छ, भिडियो स्पिच निकाल्नु, अब एकताबद्ध भएर नेकपा एमाले राष्ट्रिय शक्तिको रूपमा स्थापित गराउनु, एक नम्बर पार्टीको रूपमा विजयी गराउनुको निम्ति विजयको झन्डा फरफराउनुको निम्ति सम्पूर्ण नेता कार्यकर्ताहरू अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धता उहाँ समेतले जारी गरिसक्नु भएको छ नि। अब नेकपा एमालेभित्र विवाद छैन। कतिपय सन्दर्भमा मिलाउने, जोडकोड मिलाउने सन्दर्भमा यो त विज्ञानकै नियम अलिअलि मिल्दैन होइन, त्यो मिलाउने प्रक्रिया फेरि आगामी निर्वाचनमा हुँदै जाला, यो स्वाभाविक प्रक्रिया हो। तर नेकपा एमालेभित्र विवाद छैन। नेकपा एमाले एकमा एकताका साथ सर्दै अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चुनावमा होमिएको छ र नेकपा एमाले स्पष्ट बहुमतका साथ यो देशको राजनीतिक भागदौड सम्हाल्नको निम्ति आतुर छ भन्ने कुरा नै अहिले हामीले सम्प्रेषण गर्ने मुख्य विषय हो। त्यस कारणले नेकपा एमालेभित्र विवाद होइन, नेकपा एमालेभित्र विरोध होइन, नेकपा एमालेभित्र अद्भुत एकता छ। नेकपा एमालेका सबै उम्मेद्वारलाई विजय गराउनु निम्ति सबै नेता कार्यकर्ताहरू एकताबद्ध ढङ्गले जिल्ला जिल्लामा, निर्वाचन क्षेत्र क्षेत्रमा लागिरहने प्रतिबद्धता जारी गरिएको सन्दर्भमा अब यो सानातिना कमी कमजोरी अथवा भुलचुकले खास अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
हजुर, जस्तै अब यहाँको पार्टीले अब यो फागुन 21 को निर्वाचनको नतिजापछि एमालेको तर्फबाट पार्टीको अध्यक्ष जो हुनुहुन्छ ओली, उहाँलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको छ। विगतमा गएको 10 वर्षको इतिहासले पल्टाएर हेऱ्यो भने केपी ओली चाहिँ 65 महिना चाहिँ प्रधानमन्त्री भएको यो तथ्याङ्क छ। 65 महिनासम्म देशका लागि कति भयो कति भएन भन्ने कुरा एउटा हो, तर पनि उहाँकै कार्यकालमा चाहिँ जेएनजी विद्रोह भएर यो खालको विस्फोट बन्यो होइन। अब फेरि पनि उहाँलाई चाहिँ पार्टीले प्रधानमन्त्रीको रूपमा अघि सर्ने कुरा पार्टीको आफ्नो आन्तरिक जीवनका कुरा होलान्, उसको आफ्नो अधिकार र हकका कुरा पनि होलान्, तर अझै पनि ओलीलाई प्रधानमन्त्रीको रूपमा जनताले चाहिँ स्वीकार्ने अर्थात् उहाँलाई चाहिँ अघि सार्न सक्ने सम्भावनाहरू कति छन्, यसलाई कसरी लिनुभएको छ?
राजनीतिमा इतिहासको उचित सम्बोधन गरेर अगाडि जानुपर्छ। पत्रकार मित्र, हामीले अरूलाई गाली गरेर अथवा निषेधात्मक अथवा ध्वंसात्मक आलोचना मात्रै गरेर समाजको न्याय र रूपान्तरण स्थापित हुन सक्दैन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। नेपाल यस्तो भूराजनीतिक चपेटामा छ। उत्तरमा महाशक्ति चीन, दक्षिणमा महाशक्ति भारत, त्यो युरोप अमेरिकाको पनि त्यस्तै प्रभाव चलिरहेको यो मुलुकमा भूराजनीतिक शक्ति सन्तुलन मिलाएर अगाडि जान असाध्यै चाहिँ जरुर छ। त्यो सन्दर्भमा हाम्रो पार्टी नेकपा एमाले यसका अध्यक्षले भूराजनीतिक सन्तुलन मिलाउने अभ्यास गर्दै गर्दा अब कतिपय सन्दर्भमा जेएनजी मुभमेन्ट घट्यो र त्यसलाई सही ढङ्गले व्यवस्थित गर्ने कुरा र जेएनजीका मागहरूलाई उचित ढङ्गबाट सम्बोधन गरेर लाने सन्दर्भमा सरकारमा भएको नाताले अथवा संयुक्त सरकारको नेतृत्व गरेको नाताले केही सीमाहरू रहेका हुन सक्छन्। तथापि केपी ओलीका कमजोरीका कारणले केपी ओली नेतृत्वको सरकार ढलेको होइन। यहाँ देशी विदेशी शक्ति केन्द्रहरूका वाञ्छित अवाञ्छित स्वार्थ समूहहरूले आफ्नो रणनीतिक स्वार्थ पूर्ति गर्नको निम्ति नेपालको भूमिलाई क्रीडास्थल बनाउन गइरहेको विगत र वर्तमान हो। यी सबै खालका चुनौतीहरू सामूहिक चुनौती हुन् र राष्ट्रिय चुनौती हुन्। राष्ट्रिय चुनौती समाधान गर्ने कुरामा नेकपा एमाले र यसका नेतृत्व एक्लै सक्ने कुरा होइन। यसमा काङ्ग्रेस, माओवादी अथवा नेकपा लगायत मधेसवादी सबै मिलेर राष्ट्रिय एकताका साथ राष्ट्रिय समस्यालाई समाधान गर्नुपर्नेमा राष्ट्रिय एकता निर्माण हुन सकेन। पुरानो नयाँ शक्तिहरूको बिचमा एउटा मेलमिलाप र सद्भावको वातावरण निर्माण हुन सकेन। त्यस कारणले गर्दा घटना घट्न पुग्यो र त्यो घटनाको एउटा राजनीतिक जिम्मेवारी बोधका साथ सरकारबाट प्रधानमन्त्रीले राजीनामा दिएर बाहिरिएर एउटा नागरिक सरकार बनाएर आम निर्वाचनको प्रक्रियाको मासम्म आइपुग्दाखेरि पनि अझै पनि केपी शर्मा ओली अथवा नेकपा एमाले नै गाली गर्ने अथवा प्रवृत्ति जुन छ त्यो राष्ट्रिय हित विरुद्धको प्रवृत्ति हो। त्यस कारणले अब पनि केपी ओली भन्ने कुरा, केपी ओलीको इतिहास हेर्नुहुन्छ भने पत्रकार मित्र, उहाँ पनि एउटा व्यक्ति भएको नाताले सीमा होलान्, कमी कमजोरी होलान्, उहाँका आफ्ना प्रतिक्रिया क्रिया प्रतिक्रियाहरू होलान्, क्रिया प्रतिक्रिया हुन्छ होइन। तर राष्ट्रको पूर्वाधार विकासको सवालमा राष्ट्रिय एकता निर्माण गर्नको निम्ति, यहाँको हिमवत खण्ड सभ्यताको पुनर्जागरणको निम्ति केपी शर्मा ओली सरकारमा हुँदा वा नेकपा एमाले सरकारमा हुँदा वा प्रतिपक्षमा हुँदा नेकपा एमाले खेलेका रचनात्मक भूमिकाहरू 1 2 3 4 गरेर तपाईँलाई राम्रा कुराहरू म हजारौँ सुनाउन सक्छु छन्। हामीले राम्रा गरेका कामहरूलाई स्याबास भनौँ, नराम्रा कमी कमजोरीलाई रचना आलोचना गरौँ, त्यो लोकतन्त्रको सुन्दरता हो। तर पनि जे पनि उल्टो भएको थियो, केही पनि भएको थिएन भनेर अस्ति भर्खर च्याउसरी उदाएका एउटा शक्तिहरू व्यक्तिहरूका पछि कुद्ने यो सामाजिक सञ्जालको पछि कुद्ने प्रवृत्तिले हाम्रो राष्ट्रिय राजनीति धमिलिएको छ र राष्ट्रिय एकता धमिलिएको छ। मूलधारको राष्ट्रिय राजनीतिको मार्ग निर्देश धमिलिन पुगेको हुनाले यहाँ धमिलो पानीमा माछा मार्न उद्धत प्रवृत्तिहरू हाबी भइरहेका हुन्। तर यथार्थमा इतिहासको सही समीक्षा गर्ने हो भने, इतिहासको गहिरो उत्खनन गर्ने हो भने सन् 1816 मार्च 4 देखि यताकै स्थिति हेर्नुहुन्छ भने त नेपाल त जटिल अवस्थामा छ नि त।
हजुर
भूरानी चपेटाका बीचबाट पनि शक्ति सन्तुलन मिलाउँदै मिलाउँदै राजकीय सत्ता शक्ति सन्तुलनलाई राष्ट्रिय एजेन्डामा आधारित भएर सम्बोधन गर्दै जाने सन्दर्भमा अन्य दलको तुलनामा नेकपा एमाले र नेकपा एमालेको नेतृत्व केपी शर्मा ओली लगायतका समग्र नेतृत्वले त सकारात्मक भूमिका खेलेका कुरालाई त मान्नु पर्ला नि, सम्मान गर्नु पर्ला नि, पर्छ।
हजुर
तर अहिले के भयो भने तपाईँको जे पनि केही पनि भएको थिएन, हरेक कुरामा नेगेटिभिजम, हरेक कुरा चाहिँ तपाईँको क्रिटिसाइजको आँखाबाट मात्रै हेर्ने कुराले राष्ट्रिय एकता निर्माण हुन सक्दैन, राष्ट्रको विकास समृद्धि र राष्ट्रको स्वत्व रक्षा पनि हुन सक्दैन। त्यस कारणले गर्दा केपी ओलीलाई गाली गरेर एकथरी मान्छेको बिहान बेलुकीको साग होला, आत्मसन्तुष्टि होला, त्यो होइन।
हजुर
हामीले एजेन्डामा केन्द्रित भएर बहस गरौँ, कमी कमजोरी छन् भने रचनात्मक आलोचना गरौँ, यहाँ कमजोरी र सीमाहरू रहे सुझाव दिउँ, होइन राम्रा कुराहरू पूर्वाधार विकासमा, पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्ग, छिमेकी चीन र भारतसँग सन्तुलित सम्बन्ध बनाएर अगाडि जाने कुराहरूमा, शिक्षा स्वास्थ्य रोजगारका अहम सवाललाई सम्बोधन गरेर जाने सवालमा नेकपा एमाले र यसको नेतृत्वले त राम्रो भूमिका खेल्दै आएको छ नि त, यसलाई त सेवास भन्न सक्नु पर्यो नि पत्रकार मित्र।
हजुर
तर जे कुरा पनि उल्टो थियो भने गङ्गाजीलाई उल्टो बगाउन त भएन क्या।
हजुर हुन्छ।